Our hearts beat to the city streets. We began to feel the fire.
मलाई चाहिँ यस्तो गरम हुन्छ होला, फ्यान मारेर बसेर यो भिडियो बनाउँदैछु है। Anyways, hi guys, what's up, hello, नमस्ते, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी एकदमै सन्चै छौँ। म त झन् एकदम फ्रेस फिल गरिरहेको छु छोटोबाट ट्रिपमा गएर आएर होइन। We had के भन्नु अब wonderful wonderful time and specially पुकुले यति साह्रो इन्जोय गरेँ। त्यसमा चाहिँ म चाहिँ एकदमै सेटिस्फाइड छु क्या, एकदमै मजा आयो। छोटो थियो तर एकदमै दामी थियो क्या। We fully enjoyed हुन्छ नि, अब त्यो भ्लगमा देखेको भन्दा बेसी चाहिँ हामीले इन्जोय गऱ्यो होइन। एन्ड एडिट गर्दै गर्दाखेरि चाहिँ मलाई थाहा पनि भयो कि लाइक अहिले चाहिँ म अलिकति स्मार्ट भएछु होइन। अब कसरी खिच्नु, कि मतलब कति खिच्नुपर्छ, के खिच्नुपर्छ भनेर। पहिला त अब कहाँ कहाँहरू जाँदाखेरि खिच्थेँ नि, अब यति बिघ्न फुटेजहरू हुन्थ्यो हो, ह्यान्जिङ हुन्थ्यो। बट then यसपालि चाहिँ मलाई एकदमै एकदम के भन्नु अब सजिलो भयो क्या एडिट गर्नु। के गर्नु, एडिट त के न अब है, कपी पेस्ट कपी पेस्ट मात्रै होइन, ठिक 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 ठिकै गरेछु मैले हो। त्यति साह्रो लामो पनि होइन, त्यति साह्रो छोटो पनि होइन हो, ठिकैको है। एनिवेज, सो एकदम फ्रेस फिल भयो। अनि अब ब्याक टु के भन्नु हाम्रो आफ्नो घरमा हो। अनि आज फेरि म हजुरहरूको सामने सानोबटे के भन्नु अनबक्सिङ भिडियो लिएर आएको छु है। सो यो सबै चाहिँ हो स्किन केयर है, सो स्किन केयर अनबक्सिङ है त। सो मेरो के भन्छ रिस्टक गर्ने टाइम भइसकेको थियो। अनि ठिक्क अस्ति मैले युज गर्ने ब्रान्डहरूमा अफर पनि लागिरहेको थियो। अनि मैले चाहिँ भट्टाभट किनिदिएँ होइन। यो सबै रिस्टक हो, खालि एउटा दुईवटा चाहिँ यसमा नयाँ छ, नयाँ प्रडक्ट छ है। स्पेसली यो चाहिँ एकदमै नयाँ प्रडक्ट भन्दा पनि लगाइरहने हो, बट then brand चाहिँ एकदमै नयाँ छ यो चाहिँ है। एन्ड फर्स्टमा चाहिँ कुन चाहिँ खोलौँ, आज फेरि डोजाङको छुट्टी, सो त्यही भएर चाहिँ मलाई यो सामान चाहिइ पनि रहेको छ हो। सो त्यही भएर चाहिँ नानीसँग एकछिन बस्दै गर्नु ल भनेर चाहिँ नानीको खाना चढाइओरी चाहिँ आएको म यहाँनिर हो। पसिनै पसिना भयो, पुकुको एक सिटी पनि लाग्यो हो। तपाईँहरूलाई त मैले भनिहालेँ मेरो स्पिकर के भन्नु अब माइक यो फोनमा लाग्दैन भनेर हो। सो एउटा किन्नुपर्ने भइरहेछ, किनेकै छुइनँ हो, किन्छु है। सो फर्स्टमा चाहिँ मेरो फेभरेटवाला डक्टर सेथ, तपाईँहरूलाई थाहा भइहाल्यो है। जतिजनाले मलाई फलो गर्नुहुन्छ जहिले पनि म डक्टर सेथको चाहिँ के लगाउँछु भनेर, एकदमै इम्पोर्टेन्ट स्किन केयरमा है। अनि फेरि यो अनबक्सिङ गर्नु चाहिँ मलाई कहिले पनि आएन है, साँच्चै भनौँ है भने साँच्चै छ, एकदमै आएन। मेरोमा कटर भए पनि नभए पनि हुन्छ नि, कताबाट खोल्नु के खोल्नु, ओ हो यस्तो हुन्छ क्या। So there you go, यस्तो स्वेटी स्वेटी भयो कि यहाँनिर हो। ए ट्यारान। लास्ट टाइम चाहिँ मैले डक्टर सेथकोबाट चाहिँ के के लिएको थिएँ भने दामी अफर थियो त्यति बेला पनि, buy two get two free थियो। त्यति बेला चाहिँ मैले दुईवटा सनस्क्रिन अनि एउटा फेस वास, एउटा मोइस्चराइजर किनेको थिएँ। यसपालि चाहिँ buy one get one free थियो। सो त्यही भएर चाहिँ मैले मेरो यो मिनरल सनस्क्रिन, यो कोजिक एसिड र केसर भएको किनेँ। अनि यो चाहिँ मैले किनेको छु 80 ग्रामवाला किनेँ होइन। मलाई थाहा थिएन क्या, पहिला चाहिँ 50 हो कि कतिवाला किन्थेँ, कति ग्राम भएको, 50 नै होला होइन, 50 ग्रामवाला। मलाई थाहा थिएन 80 पनि हुन्छ भनेर। अनि लास्ट टाइमको अफरमा चाहिँ यसो हेर्दाखेरि चाहिँ ओके होइन, त्यहाँ प्राइस डिफ्रेन्स देखेँ नि त, एउटा कम्ती एउटा उयो, फेरि एउटै हो कोजिक एसिड, त्यो केसरको नै छ, किन बेसी र कम्ती भन्दा चाहिँ भरे चाहिँ ग्राममा चाहिँ डिफ्रेन्ट रहेछ। त्यति बेला चाहिँ चाल पाएको 80 ग्रामको पनि हुँदो रहेछ भनेर। So this is my favourite होइन। सो यो चाहिँ मेरो सकिसकेको छ। सो त्यही भएर चाहिँ मैले एउटामा एउटा फ्री है। So I think 699 पऱ्यो यसमा हो। And then another favourite brand, The Face Shop होइन। मलाई यो ब्रान्ड पनि एकदमै मनपर्छ। यसको पनि म धेरै प्रडक्टहरू युज गर्छु होइन। अनि अहिले हालैको मेरो फेभरेट चाहिँ के भएको छ भने, तर यसमा चाहिँ नि मैले एउटा भुल गरेछु नि, अर्कै सामान मगाएको भए हुन्थ्यो रहेछ हो। I'm sweating like a pig पो त साँच्ची भने। तपाईँले देखेको छ ऐनामा, के अरे क्यामेरामा, यस्तो पसिना आयो, गर्मी छ नि त हो। यस्तै कारणले गर्दा चाहिँ मैले माइक किनेको हो, तर के गर्नु अब फोन पछि किनिपठाएँ अब हो। This one, यो कोलाजिनवाला चाहिँ क्रिम एकदमै मन पऱ्यो। मैले पहिला चाहिँ पेप्टाइड युज गर्दै थिएँ धेरै, चार पाँचवटा बट्टा मैले युज गरिसकेँ। त्यहाँदेखि चाहिँ मलाई यो मोइस्चराइजर युज गर्नु मन पऱ्यो, यो क्रिम। त्यहाँदेखि मैले यो पनि अब सक्नु आँटेको छ, यति मात्रै छ। सो त्यही भएर अस्ति चाहिँ buy one get one free है, होइन, बाई टू एट 1299मा थियो। सो त्यही भएर चाहिँ मैले यो रिस्टक गरिरहेको। अब त्यो सकि पनि सक्यो क्या, मेरो अलिकति मात्रै छ हो। अनि मलाई यो एकदमै दामी लाग्यो क्या, एकदमै दामी, टु गुड हो यो। अनि अर्कोमा चाहिँ मैले के मगाएँ भने यो राइस वाटर, यो ब्राइट के भन्छ यो क्लिन्जिङ ओइल है। यो पनि एकदमै राम्रो छ भनेको मैले यसको रिभ्यू एकदम राम्रो सुनेको थिएँ। हालैमा चाहिँ खासमा मैले उयो युज गर्दैछु, के भन्नु त, कराएको हेर्नु न नानी। के को युज गर्दैछु मैले, I forgot, but that oil is really not good हो। त्यहाँदेखि मेरोमा प्लमको पनि छ, अनि यो पनि मैले किनिरहेको, अब के किनौँ किनौँ भयो खासमा, अनि त्यही भएर चाहिँ मैले आ ठिकै छ भनेर। अनि जसले पनि डबल क्लेन्स गर्दैन फेस होइन, please I request you guys होइन, एकखेप गरी हेर्नुहोस् त, यस्तो सेटिस्फाइङ हुन्छ होइन। मलाई चाहिँ, मैले पनि पहिला गर्थिनँ, त्यहाँदेखि पछि चाहिँ मैले गर्नु थालेको होइन, एकदमै मजा आउँछ क्या, यस्तो सफा लाग्छ आफ्नो फेस होइन। अनि म डबल क्लेन्स चाहिँ गर्छु, स्पेसली मर्निङमा भन्दा म नाइट स्किन केयरमा चाहिँ डबल क्लेन्स चाहिँ गर्छै गर्छु, बाहिर जाऊ या घरमै बस होइन, म गर्छै गर्छु क्या। So I really really like doing double cleanse होइन, आफ्नो फेस एकदमै दामी लाग्छ हो। अनि म चाहिँ I'm a vitamin C girl हो होइन, पहिलादेखिको भाइटामिन सी लगाएको होइन, पहिलादेखि भाइटामिन सी लगाएको मैले होइन, निकै वर्ष नै भइसक्यो। अनि मेरो चाहिँ फेभरेट चाहिँ भाइटामिन सी चाहिँ प्लम हो होइन। त्यहाँदेखि पछि मैले कसरेक्सको पनि किनेको थिएँ, तर त्यो चाहिँ मेरो यत्तिकै वेस्ट भयो होइन। I have mention this one पहिला होइन, म प्रेग्नेन्ट हुँदाखेरि त्यो युज गर्नु पाइनँ मैले होइन। त्यहाँदेखिको मैले कुन चाहिँ युज गरेँ भने विस केयरको होइन, केसरवाला पनि युज गरेँ है। त्यहाँदेखिको चाहिँ मैले अस्ति हालै हालैमा चाहिँ कति हो, 2 महिना जस्तो भयो होला, मैले स्टप गरेँ क्या युज गर्नु यो भाइटामिन सी। मैले अहिले अल्फा आर्बुटिन र के पो अर्को मल्टिभाइटामिन फेस सपको नै मैले युज गर्दैछु। तर फेरि पनि यसो सोचेँ कि लाइक होइन, फेरि म सुरु गर्नु पर्यो यो युज गर्नुको लागि भाइटामिन सी भनेर चाहिँ कुन चाहिँ किनौँ किनौँ भयो कि। अनि यसो सोचेँ कि लु डिकन्स्ट्रक्टलाई यसो उयो दिइहेरौँ न होइन, चान्स दिइहेरौँ न कस्तो छ भनेर चाहिँ मैले यो डिकन्स्ट्रक्टको vitamin C and ferulic acid serum होइन, यो 10% भाइटामिन सी छ अनि 0.5% चाहिँ फेरुलिक एसिड छ होइन। भाइटामिन सीमा यो फेरुलिक एसिड भएको चाहिँ राम्रो भनेर सुनेको थिएँ होइन। म चाहिँ सुन्छु, त्यहाँदेखि फेरि ट्राईहरू गर्नु मनपर्छ होइन। केसर पनि, ए केसर अरे कोजिक एसिड पनि राम्रो भन्छ पिगमेन्टेसनको लागि होइन। I like that one also विस केयरको, बट then अलिकति पज गरिरहेँ क्या म त्यसको लागि चाहिँ। अब रिभ्यू गर्नुको लागि चाहिँ अब त्यो मलाई मन पनि पर्यो, अब के भन्नु त्यसलाई, के भन्छ अब त्यो हुन्छ नि दुईवटा क्या, दुईवटा राई हुन्छ नि, त्यस्तो नै भयो त्योसँग चाहिँ म है। So let me use this one. खासमा त्यो पनि not bad, त्यो पनि राम्रो छ क्या, अलिकति युज गर्नुपर्छ नि त है। खासमा यस्तो अब सिरमहरू त 1 महिनामा 2 महिनामा आउने होइन होइन। सो अलिक बेसी युज गऱ्यो भने चाहिँ त्यसको पनि रिजल्ट राम्रो आउँछ होला होइन। जस्तो मेरो प्लमको रिजल्ट एकदमै राम्रो आएको थियो होइन। सो अब चाहिँ म यसलाई चान्स दिनु चाहन्छु डिकन्स्ट्रक्टलाई, let's see कस्तो हुन्छ भनेर होइन यो है। अनि फेरि योहरू चाहिँ छिट्टो अक्सिडाइज हुन्छ। डार्क बोटलमा छ कि छैन ल यो, मैले चेक त गरेको थिएँ, डार्क बोटलमै होला। यस, डार्कमा नै छ हो। यो छिट्टो अक्सिडाइज हुन्छ नि त फेरि। अनि यहाँ it's good that यस्तो पम्पमा रहेछ क्या, यो पम्पमा हुन्छ त खोलिरहनु पर्दैन नि त है। Nice. So this is it है। सो यो चाहिँ 30 एमएलको हो है, 30 एमएलको हो। त्यहाँदेखिको चाहिँ यो चाहिँ मैले कसरी किनेको भन्नु न, मैले एउटा टप मगाएको थिएँ नि त उता त्यो ट्रिपको लागि नै, तर ढिलो आइपुग्यो क्या। त्यहाँदेखि चाहिँ मैले त्यसलाई फेरि फेरि आएको थियो। त्यहाँदेखिको अस्ति हामी ट्रिपबाट आएको भोलिपल्ट आयो, त्यति साह्रो खासै लागेन होइन। खासमा मलाई लार्ज लाग्छ, मैले एक्स्ट्रा लार्ज मगाएको थिएँ क्या। त्यहाँदेखि फेरि अलिकति ठिक भएन क्या बडीमा, अनि आ होस् भनेर मेरो पालो त्यसलाई रिटर्न गरेर यसमा अलिकति पैसा थपिओरी चाहिँ त्यहाँदेखि I got this one होइन। सो let's see अब यो कस्तो हुन्छ। I give a chance to this Deconstruct होइन। सो हेरेर म तपाईँहरूलाई भन्छु है। अनि मलाई चाहिँ यस्तो रहर लागेको कि यो लगाउने, खासमा चाहिँ यो साकापोला दुइटै लगाउँछ, रेड र वाइट, बट then मैले चाहिँ वाइट मात्रै किनेर लगाइरहेको छु। तर नानीसँग कस्तो अप्ठ्यारो हुँदो रहेछ क्या। सो अब अलिकति रहर मेटाइहाल्छु लगाएर, त्यहाँदेखि चाहिँ कोही कोही बेला अब बिहा स्याहारमा जानु पऱ्यो भने चाहिँ त्यति बेला युज गर्छु भनेर हो। खासमा म यस्तो I'm not a girl यस्तो हुन्छ नि अब यस्तो लगाउने, बट then अस्ति चाहिँ डिगामा चाहिँ यसो चिनो लगी हेरेको हो। अनि या त्यही नै थियो मेरो, के भन्नु स्किन केयर यसपालि, कतिवटा रिस्टक, कतिवटा नयाँ हो। So that's it. अब फेरि कति महिना जस्तो किन्नु पर्दैन होइन। यति नै थियो, नानीको खाना पनि पाक्यो होला। Thank you so much for watching. I see you guys in my next video. Until then take care, cheers, bye bye. अनि जतिजनाले पनि हेर्नुहुन्छ प्लिज do comment below है, कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला, it's really really important नि हो। अब यो गर्नु त माग्नु त पाएँ नि, कमेन्ट लाइक है, गरे पनि नगरे पनि है। So yeah, cheers, bye bye, I love you all, bye.
म त मारेन भात भनेर कस्तो डर लाग्यो नि हौ। यहाँ thank you भन्दा भन्दा हेर्नु त, ए पसिना यस्तो हुन्छ है, यस्तो हुन्छ हो। अब चाहिँ पुकुले पनि हाई भन्छ अरे तपाईँहरूलाई। हाई भन्ने आउनु। म त कस्तो डर लाग्यो नि भात ला भनेको पनि थिइनँ नि त कि रोजाङलाई। अब फेरि पुकुले यहाँ बाङ बुङ बनाइदिन्छ हो। भिडियोहरू बनाइसकेको छ, बिहाइन्ड the scene चाहिँ यस्तो हुन्छ क्या, यस्तो क्या हतार हुन्छ हो, के गरौँ गरौँ कसो गरौँ गरौँ हुन्छ हो। पुकुलाई खाना पनि दिनुपर्छ हो, सेलाउनु पनि पर्छ हो। यस्तो छ त म आमाको कथा चाहिँ अब हो। तर पनि आफूलाई जे मनपर्छ त्यो गर्नु चाहिँ म जस्तो नै जेसुकै होस् त्यो चाहिँ म छोड्दिनँ। त्यस्तो छोड्यो भने त म आफूलाई नै बिर्सिन्छु क्या। So I have to do all this things क्या, जुन चाहिँले चाहिँ मलाई अलिकति खुसी दिन्छ, जुन चाहिँले चाहिँ मलाई आफूलाई नै वाउ फिल गराउँछ। त्यसो त अहिले जिउ हेर्दा पनि आफूलाई विरक्त लाग्छ, आफ्नो हुन्छ नि अब नेचर, आफ्नो क्यारेक्टर सबै कुरो त चेन्ज भएको छ नानी भइसकेर हो। अब यही छ एक दुईवटा कुरा जुन चाहिँले चाहिँ आफूलाई अलिकति खुसी दिन्छ, आफूलाई म हो जस्तो फिल हुन्छ, त्यो त गर्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त लु। सो या बात बातमा त्यस्तो भयो। अब चाहिँ म गएको, नभए यो चाहिँ पुकुले चाहिँ बाङ बनाइदिन्छ मेरो हो। म चाहिँ लिएर हिँडेँ है त। सो thank you, फेरि पनि भन्दैछु कमेन्ट गर्नु नबिर्सिनुहोस् है। बाई पुकु, बाई भनेर पनि फेरि पुकुलाई देखाइदिएको नि।
হ্যাঁ স্যার, ও আগেবারও ওরা একটা কমপ্লেন করেছিল, ওখানে ছোট একটা কাট আছে স্যার।
मेरो बुढा त यस्तो बिजी हुन्छ, देख्नुभयो छुट्टीमा पनि।
তো ওখানে আমি করতে গেছিলাম, তো ওরা পাড়ার লোক বলছিল না ওটা পুরো রাস্তা করতে, কিন্তু ঢালাই রাস্তা ঠিক ছিল।
क्या डढेको छ पुकुको हात हेर्नु न, माथि सेतो मुनि हेर्नु त कालो न कालो भएको छ।
কিন্তু তখন এদেরকে বলেছিলাম আমি, সম্রাট এদেরকে, তো বললো স্যার।